विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ। किनभने राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन, फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिएन, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन। त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो क्या। त्यति बेला थिएन राष्ट्रिय सभा, थियो राष्ट्रिय सभा थियो क्या, राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो, होइन, संविधान सभा मात्रै थियो, संविधान सभा मात्रै थियो। त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिँगै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति कथा जसरी प्रकाशित गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय काम। हाम्रो देशमा प्रथम महिला, अब नेत्रीहरू त थुप्रो छन् उहिलेदेखि। नेपालमा, यही नेपालमा एसएलसी को बोर्ड हुँदा 84 जना विद्यार्थीहरू एसएलसी बोर्डमा एपियर गरेका थिए, जसमध्ये 4 जना महिला थिए, साधना प्रधान, सहना प्रधान, अङ्गुर बाबा जोशी, अर्को एउटा नाम यदि कसैलाई याद छ भने जे होस्, मैले 3टा नाम मात्रै अहिले सम्झेँ। 4 जना एपियर गर्नुभएको थियो एसएलसीमा, चारैजनाले राम्रो नम्बरका साथ एसएलसी पास गर्नुभएको थियो। 4 सालमा जयतु संस्कृतमा आन्दोलन, त्यस आन्दोलनमा साधना प्रधान, सहना प्रधान, मङ्गलादेवी सिंहहरू सरिक हुनुहुन्थ्यो विद्यार्थीको हैसियतमा र उहाँहरू त्यस आन्दोलनमा सरिक भएर अनेक यातना सहने, भाग्दा खुट्टा भाँचिएर लडेर खुट्टा भाँचिने अनेक प्रकारका शास्तिहरू उहाँहरूले भोग्नु परेको थियो। तर उहाँहरू बहुतै दृढताका साथ अगाडि बढ्नुभयो। मङ्गलादेवी सिंह, सहना प्रधान, साधना प्रधान, मोतीदेवी,
स्नेहलता,
स्नेहलता लगायत थुप्रै महिला नेत्रीहरू र उहाँहरूभन्दा अगाडि नेत्रीको रूपमा चर्चा नभएका तर महानेत्रीहरू, टङ्कप्रसाद आचार्यको श्रीमती
रेवन्ती।
रेवन्ता आचार्य, रामहरि जोशीको श्रीमती, यस्ता अनेक महिलाहरू, गङ्गालालको श्रीमती, त्यस्तो महिलाहरू जसले अत्यन्तै साहसका साथ राणाहरूसँग टक्कर लिएका थिए, जुधेका थिए र प्रभावकारी ढङ्गले, प्रभावशाली ढङ्गले विरोध गरेका थिए। त्यो इतिहास हामीसँग छ। र द्वारका देवी ठकुरानी नेपालको पहिलो महिला मन्त्री भए। यद्यपि नेपालमा अन्यत्र जस्तो होइन, राजेन्द्र राज्यलक्ष्मी जस्ता नायबी नै भए पनि, राजमाता भएर नायबी भए पनि रणबहादुर शाहकी आमा, पृथ्वीनारायण शाहकी नातिनी बुहारी, उनले रणबहादुर शाह सानै भएको हुनाले उनका पति बिहेको राजा भएको 2 वर्षपछि नै बितेको हुनाले उनले नायबी चलाउनु परेको थियो र नायबी चलाएर उनले नेपाल एकीकरणको अत्यन्तै प्रभावशाली ढङ्गले नेतृत्व गरेको थिए। नेपाल एकीकरणको नेतृत्व उनले गरेकी थिए राजेन्द्र राज्यलक्ष्मी देवी। एकीकरणको नेतृत्व एउटा महिला शासक हो। अरू देशहरूमा भन्दा राजतन्त्र भए पनि नेपाल चाहिँ अलिक एडभान्स थियो भन्ने कुरा, अरू देशमा त्यसरी नायबी चलाउने, नायकत्व लिने, एकीकरणको अभियानको नेतृत्व गर्ने त्यो काम महिलाहरूले गर्न सक्दैन थिए त्यस जमानामा। यो 18औं शताब्दीको कुरा हो। त्यस बेला अहिले आएर हेर्दाखेरि हामी नेपाली समाज निकै धेरै।